안녕하세요 अनि नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। आज चाहिँ युनिट वाइज क्वेसनहरू नभएर तपाईहरुका लागि ग्रामेटिकली क्वेसन अथवा ग्रामेटिकली फिनखान क्वेसन र अन्य फिनखान क्वेसनहरू लिएर उपस्थित भइसकेको छु। फिनखान क्वेसन र ग्रामेटिकली फिनखान क्वेसनहरू प्र्याक्टिस गर्ने सिलसिलामा आज हामी डे 6 मा प्रवेश गरिसकेका छौँ। आज डे 6 मा पनि हामी ग्रामेटिकली क्वेसन, ग्रामेटिकली फिनखान क्वेसन र अन्य फिनखान क्वेसनहरू के कसरी छनौट गर्ने त्यसको बारेमा हामी टिप्सहरू सिक्नेछौँ। त्यसको लागि सुरुदेखि अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला, पढ्नुहोला, नजानेका मिनिङ लेख्नुहोला र एन्सरहरू चुज गर्दाखेरि मैले एन्सर दिनुभन्दा अगाडि कमेन्ट मार्फत एन्सर दिनुहोला। त्यसो गर्दा तपाईहरूलाई नै फाइदा हुन्छ भन्दै ढिला नगरी क्लास सुरु गरिहालौँ। क्लास सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ अथवा पुरानो हुनुहुन्छ, युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न भने नभुल्नुहोला भन्दै क्लास पनि आज सुरु गरौँ। ल, एक नम्बरमा फिनखानी थुरगाल खाजाङ आलमाजुन गसुल खुरुसिप्सियो भनेको छ। ल, एक नम्बर कति लगाउनुहुन्छ? अघि मैले इन्सा गर्दा गर्दै लगाइसक्नुभयो होला, मैले यसलाई टाइम दिएन। हानोक भनेको छ। हानोक भनेको हानगुकुई छन्थोङ छिप, कोरियाको परम्परागत घरलाई के भन्छ? हानोक। जो इँटाहरूले हैन टाइलहरूले छोएको, खरहरूले छोएको घरलाई के भन्छ? हानोक। अनि ओन्दोल भनेको भुइँहरू अथवा फादाकोल तातुत हागे हानुन सिसुथेम भनेको भुइँहरूलाई तातो गरी बनाउने एउटा सिस्टमलाई ओन्दोल भन्छ। थेमुन भनेको छ। थेमुन भनेको मूल ढोकालाई के भन्छ? थेमुन भन्छ भने नाल्लो भनेको के रहेछ? हिटर भयो। अब हेरौँ त, छनुन म चाहिँ खेउरे भनेको हिउँद ऋतुमा इबुरुल काल्गो भनेको सिरक बिछाएर, फाङ फादाके भनेको कोठाको भुइँमा छानुन गसुल छोवा हाम्निदा सुत्ने कुरा मन पराउँछु। अब खेउलमा चिसो हुन्छ, त्यो चिसोमा चाहिँ इबुल अथवा सिरक चाहिँ बिछ्याएर कोठाको भुइँमा चाहिँ छानुन गसुल छोवा हाम्निदा सुत्ने कुरा चाहिँ मन पराउँछु। हानगुकुन कोरियाको डट डट रो र उरो डट डटद्वारा फाङ फादाकुल भनेको कोठाको भुइँलाई तातु धागे भनेको न्यानो हुने गरी मान्दुरतकी तेमुनिम्निदा भनेको छ। मान्दुरतकी तेमुनिम्दा बनाउने भएको कारणले हो। अब कोरियामा चाहिँ के, अब हिउँद ऋतु आएपछि जो कोठाको भुइँ हुन्छ त्यसमा चाहिँ सिरक चाहिँ बिछ्याएर सुत्ने कुरा सबैले के गर्छन्? मन पराउँछन्। त्यो मान्छेले पनि मन पराएछ। तर त्यो किन मन पराउँछ, त्यो कोठा तातो बनाउने सिस्टम चाहिँ के हो भन्ने कुरामा चाहिँ हानगुकुन कोरियामा चाहिँ ओन्दोल्लो भन्नु पर्यो। ओन्दोल भनेको भुइँलाई तातो बनाउने सिस्टमद्वारा फाङ फादाकुल भनेको कोठाको भुइँलाई तातो धागे न्यानो हुने गरी मान्दुरतकी तेमुनिम्दा बनाउने भएको कारणले चाहिँ कोरियामा हिउँदमा पनि कोठाको भुइँमा सिरकलाई चाहिँ बिछ्याएर के गर्छन्? सुत्छन् भनेको छ। यहाँनिर थेमुन भनेको हानोक भनेको पुरानो घरले भुइँलाई तातो बनाउने कुरा भएन। थेमुन भनेको मूल ढोकाले तातो बनाउँदैन, नाल्लोले चाहिँ तातो बनाउँछ। तर खेउलमा त्यो प्राचीन जो भुइँहरू तातो बनाउने जो सिस्टम छ त्यसलाई चाहिँ ओन्दोल भनेर नै भनिन्छ भनेर बुझ्ने है। दुई नम्बरमा यहाँनिर यागु हार भनेको बेसबल खेल्न, यागु हारेको भनेको बेसबल खेल्ने विचारले, यागु हाल्ते भनेको बेसबल खेल्ने बेलामा, यागु हानुन्दे भनेको बेसबल, यो नन्देले पनि एकोले यता पनि छ, तर बेसबल खेलेकोले अथवा खेले तापनि। अब र र उरको पछाडि तपाईहरूलाई थाहा नै छ, खादा ओदा र के आउँछ? थानिदा। अन्तिममा इन्डिङ हुन्छ भनेको है। के भनेको मैले? इन्डिङ के केमा हुन्छ? खादा ओदा थानिदा। फेरि यहाँनिर बुझ्नुहोस् त, खादा ओदा अर्को थानिदा, यो तीनवटा भवमा चाहिँ र र उ र प्रयोग गर्न भन्नाले र र उ र प्रयोग गर्न मिल्दैन। भन्न खोजेको के हो भने खादाबाट खार हुँदैन, ओदाबाट ओर हुँदैन, थानिदाबाट थानिर हुँदैन। अन्तिममा चाहिँ खादाबाट जोड्न मिल्छ, इन्डिङ चाहिँ भएको हुन्छ, तर त्यही खादामा खार, ओदामा ओर, थानिदामा थानिर जोड्न मिल्दैन। अर्को सुझाव र सल्लाह दिन मिल्छ, जुनसुकै टेन्समा पनि प्रयोग गर्न मिल्छ।
अनि रेगो र उरेगो तपाईहरुलाई थाहा नै छ, फ्युचरमा प्राय प्रयोग गर्न मिल्दैन हैन, सुझाव र सल्लाह दिन पनि मिल्दैन, जुनसुकै क्रियामा पनि प्रयोग गर्न मिल्छ। अब यागु हाल्ते भनेको बेसबल खेल्ने बेलामा भनेको अब के मिल्छ हेरौँ त। इबन्जु यो हप्तामा सौल उन्दोङ जाङे भनेको सौलको खेलकुद मैदानमा खाप्सिदा जाउँ। आजु नलको एकदमै फराकिलो र फेने हो, सहज छ अरे। अनि नाले पनि सहमति जनायो, ने खुरप्सिदा हजुर त्यसै गरौँ जाउँ न त भनेको। खगीगा त्यहाँ चाहिँ नलको खस भनेको फराकिलो र ठुलो भएर आजु छोआयो, एकदमै राम्रो हुन्छ भनेपछि। अब इबन्जु सबै ग्रामरहरू जोडिहाल्नु होला। इबन्जु यो हप्ता यागु हार बेसबल खेल्न सौलको खेलकुद मैदानमा जाउँ भन्न मिल्यो कि बेसबल खेल्ने विचारले जाउँ भन्न मिल्यो कि बेसबल खेल्ने बेलामा जाउँ भन्न मिलेन, यो पनि मिलेन। अब यहाँनिर रेगो र उरेगो सुझाव सल्लाह र प्रस्ताव गर्न मिल्दैन भनेपछि यहाँनिर समूहमा प्रस्ताव गरेको छ, बसिदा उप्सिदा, सेयो र उसेयो, लकायो र उल्कायो, अया आधा ए आधा जस्ता ग्रामरमा रेगो र उरेगो प्रयोग गर्न मिल्दैन भने त्यस्तो अवस्थामा र र उर प्रयोग गर्ने। यागु हार बेसबल खेल्न सौल उन्दोङ जाङे खाप्सिदा भन्नु पर्यो। सुझाव र सल्लाह दिन के को प्रयोग गरियो? र र उर। साथीहरू सुझाव र सल्लाह पनि केमा दिनु पर्यो भने खादामा दिनु पर्यो, ओदामा दिनु पर्यो, थानिदा। अन्यमा सुझाव र सल्लाह दिन मिल्दैन। जस्तै कोरियाका भव भनेको खादा ओदा थानिदा मात्र छैन नि त, अन्य भवमा सुझाव र सल्लाह दियो भने के गर्ने भन्ने अवस्थामा अन्य भवमा सुझाव र सल्लाह दियो भने हामी गी उइ हेस भन्ने ग्रामर प्रयोग गर्छौँ। के प्रयोग गर्छौँ? गी उइ हेस। किनभने रेगो र उरेगो सुझाव र सल्लाह दिनै मिल्दैन। जस्तै खादा र ओदा र थानिदामा सुझाव र सल्लाह दियो भने त र र उर जोडौँला। जस्तै खोङ्बु आधाबाट खोङ्बु आशयो, सूर्य आधाबाट सूर्य आशयो भनेर आयो भने, सादाबाट सास्यो आयो भने के गर्ने भन्ने अवस्थामा त्यतिखेर रेगो उरेगो प्रयोग नगर्ने, र र उर पनि प्रयोग नगर्ने, त्यतिखेर हामी गी उइ हेस को लागि को निम्ति भन्ने ग्रामर चाहिँ प्रयोग गर्छौँ भनेर बुझ्ने। 3 नम्बर, खल्लेस सिमेस खल्लीगो सीमागो। हेरौँ त, गाले के भन्छ, ओए मोएमे भेलामा आनुवासयो, किन भेलामा आउनु भएन, मोदुका खिदारीगो इस्सयो। मोदु भनेको सबैजना, था मोदु छन्बु छन्छे भनेको के हो? सबै। मोदुगा खिदारीको इस्सयो, सबैजना पर्खिरहेका थिए। छोइसोङेयो माफ गर्नुहोला, खामगिगा नमु छिबेस सुयसयो। रुगा चाहिँ ज्यादै के भएर घरमा सुत्यो होला। अब घरमा सुत्नको कारण चाहिँ रुगा के भएर लागेरै सुतेको होला भनेपछि कारण आएपछि गो चाहिँ प्रयोग गर्न मिलेन नि त। अब असासै प्रयोग गर्नुहोला। यहाँनिर पार्टिकल हेरौँ त, खामगी गा सीमादा हुन्छ। यदि खामगीको ठाउँमा खामगी ए आइदिएको भए यसको एन्सर के हुन्थ्यो? खल्लिदा हुन्थ्यो। तर ए आएन यहाँनिर, खामगी गा, किनभने इ र गा आएपछि पछाडि विशेषण आउनुपर्छ के। इ र गा आएपछि के आउनुपर्छ? विशेषण। खामगीका नमु सिमेस, रुगा चाहिँ ज्यादै सिरियस भएर अथवा कडा भएर छिबेस सुयसयो, घरमा आराम गरे। अब यहाँनिर के बुझ्नु पर्यो भने साथीहरू, जस्तै रोगका लक्षणहरूमा रोगको एउटै मात्र लक्षण आएको छ भने तपाईँको के को प्रयोग गरिन्छ भन्ने कुरामा असास प्रयोग गरिन्छ। रोगका एकवटा मात्र लक्षण आएको छ भने असास, जस्तै खामगीका नमु सिमेस छिबेस सुयस एउटै, मरिगा आफास फेङ्गोने खास एउटै मात्र लक्षण। तर दुईवटा लक्षण आयो भने, रोगका दुईवटा लक्षण आयो भने सिधै के को प्रयोग गर्ने? गो। जस्तै खामगिए खल्लीगो मरिगा आफायो, रुगा लागेर टाउको दुख्यो। हो यसरी दुईवटा लक्षणमा जहिले पनि गोको प्रयोग गरिन्छ भने एउटा लक्षणमा असास। अब दुईटै लक्षणमा गोको प्रयोग गरिन्छ भनेर त बुझ्यौँ, अब बुझ्यौँ भने अर्को कुरा यहाँनिर के छ भने बुझ्ने पर्ने कुरा, दुईवटा लक्षण भन्नाले यदि खामगीसँग प्लस खिचिम भनेर आयो भने यसमा चाहिँ गो जोड्न मिल्दैन, यसमा चाहिँ असास नै हुन्छ। खामगिए खल्लेस खिचिमुल हेयो हुन्छ के।
अन्य जुनसुकै तपाईको दुईवटा लक्षणमा गो जोडे तापनि खाम्गी र खिचिम आयो भने गो नजोड्नु होला, असास। अर्को सलसारु लादा अथवा सोहागा आन्दोइदा, सोहागा आन्दोइदा भनेको अपच हुनु प्लस सलसारु लादा, यसरी सल्सा पखाला लागेको छ भने त्यसमा पनि असास हुन्छ भने अन्य जुनसुकै दुईवटा लक्षणहरू आयो भने गोको प्रयोग गर्ने। खाम्गी र खिचिममा असास, सोहागा आन्दोइदा र सलसारु लादामा पनि असास, अन्य दुईवटा लक्षणमा गो, दुईवटा विशेषणमा गो, त्यो चाहिँ याद गर्ने। ल 3 नम्बर 2 भयो है। 4 नम्बर सागे सस्तो हुने गरी, फिसागे महँगो हुने गरी, किनभने तपाईहरूको क्वालिटी भवसँग गे जोडेर आयो भने ने गरी। सास सस्तो भएर, सास भनेको किनेर, सिङ्गल आयो नि त। छनुन इन्टरनेट म चाहिँ इन्टरनेटबाट मुलगनुल मानि साम्निदा सामानहरू धेरै किन्छु। छुरो प्राय से मुलगन फोदा नयाँ सामान भन्दा छुङ्गो फुम भनेको सेकेन्ड ह्यान्ड सामान मानिस आयो धेरै किन्छु। से मुलगनी नयाँ सामान छचिमान राम्रो भए तापनि इन्टरनेटसनुन इन्टरनेटबाट चाहिँ छुङ्गो फुमुल भनेको जो सेकेन्ड ह्यान्ड युजिङ गरेका सामानहरू, सेकेन्ड सामानहरू सागे भनेको सस्तो हुने गरी सालसुई सयो किन्न सकिन्छ। अब सेकेन्ड ह्यान्ड सामानहरू यो अथवा इन्टरनेटबाट सेकेन्ड ह्यान्ड सामानहरू महँगो गरी किन्न सकिन्छ भन्न मिलेन, सास सालसुई सय सस्तो भएर किन्न सकिन्छ भन्ने ग्रामरै मिलेन, यो पनि मिलेन। यसको एन्सर सागे सालसुई सुम्निदा भन्नु पर्यो है, गाह्रो छैन। छौँ लाइफमै पहिलोचोटि यदि तपाईँले कुनै पनि अनुभव गर्नुभएको छैन, लाइफमै पहिलोचोटि गर्दै हुनुहुन्छ भने छौँ छाजु भनेको प्राय, खाकुम कहिले काहीँ, मेल भनेको प्रत्येक दिन। छनुन म चाहिँ हाङसाङ भनेको सधैँ, हाङसाङ अन्जेना नुल भनेको के रहेछ सधैँ। छिबेस एङवारोल फोनुन फेनिम्निदा। अब यो मान्छे चाहिँ सधैँ एङवारोल फोनुन फेनिम्निदा भनेको फिल्म हेर्ने जस्तो छ अथवा फिल्म हेर्ने किसिमको छ अरे। यो जस्तै भिएसटी प्लस नन फेनिदा भन्ने ग्रामर हो होइन, नन फेनिदा भन्ने ग्रामर हो। अब यो नन फेनिदाले के अर्थ जनाउँछ भने जस्तो छ भन्ने अथवा ने किसिमको छ भन्ने अर्थ जनाए तापनि, अनुमान जस्तो देखे तापनि यो नजिकको सम्बन्धमा प्रयोग गरे अथवा सत्यताका कुराहरूमा प्रयोग गरिएको हुन्छ। अनुमान गर्दाखेरि ल र उलगत खात्ता जोड्ने हो। यहाँनिर हेर्नुहोस् त, छनुन हाङसाङ छिबेस एङवारुल फुनुन फेनिम्निदा भनेको फिल्म हेर्ने जस्तो छु भन्नको अर्थ के हो भने यो मान्छे सधैँ घरमा फिल्मै हेर्छ, नजिकबाटै भनेको हो, यसले आफूले थाहा पाएकै कुरा व्यक्त गरेको भन्नाले यो अनुमान गरेको होइन, यो घरमा फिल्म हेर्छ के यो मान्छे। छिन्गुदुरी साथीहरू मान्नामेन भेट्यो भने डडर एङवा ग्वानेस फिल्म हलमा पनि फोर खाम्निदा हेर्न जान्छु। अब प्राय सधैँ घरमा हेर्छ भने यसो साथी भेटेको बेला कहिलेकाहीँ फिल्म हलमा गएर हेर्छ भने त्यसमा चाहिँ खाकुम कहिलेकाहीँ यसो एक दिन साथी भेटेको टाइममा, सधैँ प्रत्येक दिन चाहिँ घरमा हेर्छ, साथी भेट्यो भने कहिलेकाहीँ यसो फिल्म हलमा हेर्छु भन्दाखेरि छाजु लगाउने होइन, मेल लगाउन मिलेन, लाइफमै पहिलोचोटि भन्न मिलेन। खाकुम भनेको कहिलेकाहीँ यसो टाइम भएको बेला साथीलाई भेटेको बेला भन्न खोजेको। 6 नम्बर, 6 नम्बरमा जाउँ। सुरुमा अप्सनहरू हेरौँ, कति लगाउनुहुन्छ कमेन्ट गर्नुहोस्। फी उनुन भनेको फिउदा भनेको सिट खाली गर्नु, याङबो हादा फियो दुदा भनेको सिट खाली गर्नु, फिउनुन भनेको धुवाँ पिउनु, फिनुन भनेको फुल्नु, फुल फुल्नुलाई फिदा भन्छ, अनि फिनुन भनेको खाली गर्नु, यो पनि फिनुन भनेको के गर्नु, खाली गर्नु। हानगुकेस कोरियामा सा खेजरी सुम्निदा चारवटा ऋतु छ। छनुन म चाहिँ एपुनको छी भनेको सुन्दर फुल, डडर फोमुल छेल छोवा हाम्निदा वसन्त ऋतु सबैभन्दा मनपर्छ। एपुन भनेको सुन्दर, कोछी के हुन्छ त? कोछी फिउनुन खाली गर्ने कुरा भएन, कोत फिउनुन धुवाँ पिउने कुरा भएन, कोछुल फिदा भनेको के रहेछ फुल फुल्ने, कोछुल फिनुन 3 नम्बर एन्सर, फुल फुल्ने।
फोम भनेको वसन्त ऋतु, यो ननले के अर्थ जनाउँछ नि? फुल फुल्ने, फोमुल वसन्त ऋतु छेल छोआ आम्निदा सबैभन्दा मन पर्छ। हाजिमान त्यसो भए तापनि खाकुम कहिले काहीँ फोमेदो वसन्त ऋतुमा पनि नाल्सिनुन मौसम चाहिँ खेउल छरम हिउँ जस्तै छुप सुम्निदा जाडो हुन्छ। किन चाहिँ हिउँ जस्तै कहिले काहीँ जाडो हुन्छ भने त्यतिखेर फुलहरू धेरै फुलेका हुन्छन्, फुल सहितको हावा चलिरहेको हुन्छ, त्यतिखेर कहिलेकाहीँ हावाहरू चल्दाखेरि खेउल जस्तै चिसो पनि हुन्छ, कहिलेकाहीँ, डेली होइन कहिलेकाहीँको कुरा गरेको छ। यहाँनिर कोसुल फिनुन भन्नु पर्यो है। 7 नम्बर सेङ्गिदा। सेङ्गिदा भनेको फालसेङ हादा, सेङ्गिदा भनेको उत्पन्न हुनु पनि हुन्छ। न कुनै ठाउँमा कुनै स्थानमा कुनै चिजहरू खोलिन्छ भने त्यसमा पनि सेङ्गिदा प्रयोग गर्न मिल्छ। नावदाबाट नावा नुन्दे भनेको आएको थिएँ, खोलिएको थियो अथवा उत्पन्न भएको थियो एक नम्बरको। अनि नावदाबाट नावा नुन्दे भनेको आएको थियो। अनि ईशनन्दे भनेको थियो, ईशयो भनेको छ, ईशनुन्दे भनेको थियो भन्न खोजेको। अनि सिजाक हेर्नुन्दे सुरु गरेको थियो। अब हेरौँ, होइसा आफे कम्पनीको अगाडि सिक्ताङ रेस्टुरेन्ट सेरो सेरो आएपछि कहिले नबिर्सिनु, यो टिप्सै हो तपाईँहरूको लागि। सेरो इसस नुन्देउ भन्न मिलेन, सेरो इसस नन्दे भन्न मिलेन, के नयाँ थियो भन्न मिलेन, नयाँ खोलिएको थियो भन्न मिल्यो। अब कुनै ठाउँमा रेस्टुरेन्ट, कफी सप अथवा होइसा के के विद्यालय जे पनि खोल्यो भने यदि नयाँ खोलेको छ त्यहाँनिर सेरो आएको छ भने सेङ्गिदा लगाइदिनु होला के। सेरो सेङ्गे नुन्दे भनेको नयाँ खोलिएको थियो। सोनिमी आज मान्सुम्निदा पाहुनाहरू ज्यादै धेरै थिए, छदो म पनि नेइल भोलि छमसिम सिगान ए दिउँसोको खाना खाने समयमा हान बन एक पटक खा फाया गेस सुम्निदा गई हेर्नु पर्नेछ। खाफोदा भनेको गई हेर्नु, अया आया नु पर्ने, गेस सुम्निदा नेछ, गई अथवा गई हेर्नु पर्नेछ। किनभने सेरो आउने बित्तिकै के लगाउनु भने मैले सेङ्गिदाबाट सेङ्ग्या नन्दै लगाउने है। 8 नम्बर। 8 नम्बर हारेमेन हादाबाट रेमेन र उरेमेनले ने हो भने भन्ने अर्थ जनाउँछ। ने हो भने, हामेन यो भने, अनि हारेको गर्ने विचारले हाजिमान गरे तापनि। गाले के भन्छ, फेतुनामे भेतुनामा थोनुल फोनेको सिफयो पैसा पठाउन चाहन्छु, अदिरो खाया हेयो कतातिर जानुपर्छ। सोङ्गुमुल हादा हुन्छ, सबैमा हादा छ। अब सोङ्गुमुल हारेको त भएन, पहिला त नमिल्ने काट्नु पर्यो नि त, सुझाव र सल्लाह छ, रेगो र उरेगो मिल्दैन। सोङ्गोमुल हाजिमान भन्न मिलेन। सोङ्गुमुल हादा भनेको रिमिटेन्स गर्नु भनेपछि अन्तिममा सुझाव र सल्लाह दिएको छ भने त्यस्तो अवस्थामा मेन र उमेन होइन, त्यस्तो अवस्थामा हारेमेन, सोङ्गुमुल हारेमेन रिमिटेन्स गर्ने नै हो भने उन्नेउरो खाबोस्यो ब्याङ्कतिर चाहिँ गई हेर्नुहोस् भन्नु पर्यो। अब मेन र उमेनमा पनि सेउ र उसेउ आउँछ नि सर भन्न त हुन्छ नि त, तर आउँछ नि त कस्तो अवस्था आउँछ भने नाल्सिगा थौमेन, नाल्सिगा थौमे अथवा थौमेन छाङमुनुल एसेयो, मौसम चाहिँ गर्मी भयो भने झ्याल खोलिदिनुहोस् हो। विशेषण आयो भने सेउ र उसेउमा पनि मेन र उमेन, किनभने विशेषणमा त रेमेन र उरेमेन प्रयोग गर्न मिल्दैन। आकस्मिक अवस्थामा सागोगा नामेन इलिल गुए छनवासेयो, दुर्घटना भयो भने 119 नम्बरमा फोन गर्नुहोस्। दुर्घटना हुने नै हो भने 119 नम्बरमा हुँदैन। आकस्मिक अवस्था आयो, विशेषण आयो, गो सिप्ता आयो भने मेन र उमेनमा पनि सेउ र उसेउ अया हादा प्रयोग गर्न मिल्छ, किनभने त्यस्तो अवस्थामा त रेमेन र उरेमेन प्रयोग गर्नै मिल्दैन। अन्य भवहरू आएको अवस्थामा सेउ र उसेउ आयो भने रेमेन र उरेमेन, तर लसुइत्ता र उल्सित्ता आयो भने मेन र उमेन, त्यही त हो नि फरक होइन, बुझ्नुभयो होला। 9 नम्बर नाजुङ्गे भनेको पछि, इमी भनेको अलरेडी पहिले नै, इल्चिक भनेको चाँडै, तागा एकछिन पछि भनेको छ। सजिलै छ क्वेसन हेरौँ त। थोयो इल शनिबार, इरोइरेनुन आइतबारमा चाहिँ थोरोगा रोड चाहिँ हाङसाङ सधैँ फोक्चा भाम्निदा भिडभाड हुन्छ, हुन्छ भादा।
हुन्छ भनेको पनि भिडभाड, माखिदा भनेको पनि भिडभाड, माखिदा, मिल्लिदा भनेको पनि भिडभाड, मिल्लिदा है। ल थोयोइलग्वा इरोइरेनुन भनेको शनिबार र आइतबार चाहिँ थोरोगा हाङसाङ फोक्सा भाम्निदा रोड चाहिँ सधैँ भिडभाड हुन्छ अरे। छुमारे याक्सोगी तामेन सप्ताहन्तमा समय याक्सोगी तामेन बाचा छ भने याक्सोक सिगाने भनेको बाचा गरेको समयमा नुच्ची आन्दोरोग ढिला नहुने गरी डडर छुलबाल हानुन गसी छो सुम्निदा छुलबाल हादा भनेको प्रस्थान हुने कुरा राम्रो हुन्छ। अब ढिला नहुने गरी नाजुङे पछि प्रस्थान हुनु पर्ने कुरा राम्रो हुन्छ कि अलरेडी प्रस्थान हुनुपर्ने कुरा राम्रो हुन्छ कि इत्तागा भन्न मिलेन, इमी पनि मिलेन, नाजुङे पनि मिलेन, इल्चिक चाँडै छुलबार हारुन गसी छो सुम्निदा प्रस्थान गर्नुपर्ने कुरा के हुन्छ? राम्रो हुन्छ। ल 10 नम्बर इबिइन हुगा भनेको नाक कान घाँटी रोग विभाग भयो, सानबोइनग्वा भनेको प्रस्तुति विभाग भयो, आनग्वा भनेको आँखा विभाग भयो, छङेङोइग्वा भनेको हाड जोड्ने विभाग भयो। गाले के भन्छ? सोमी सिमहान खोसेस भनेको सोओमी सिमहान, किनभने ई आयो पछाडि विशेषण। आवाज कडा हुने ठाउँमा चाहिँ ओरेतोङान भनेको लामो अवधिसम्म इरहेस काम गरेर खुइए मुन्जेका इन्नुन कानमा समस्या भएको अथवा मुन्जेका इन्नुन गत खात्तायो, कानमा समस्या भइरहेको जस्तो छ। अनि नाले के भन्छ? खुरेयो ए रियल्यो खुरम त्यसो भए पाल्ले छिटो हानबन एक पटक डडडे खापोसयो, डडडमा गइ हेर्नुहोस्। अब कान नाक कान घाँटी रोग सम्बन्धी विषय अथवा समस्या छ भने हामीले जाने ठाउँलाई के भनिन्छ? इबिइन हुग्वा, नाक कान घाँटी रोग विभाग। अब कानमा नाकमा मुखमा अथवा घाँटीमा समस्या छ भने आँखा विभागमा जाने कुरा भएन, प्रस्तुति विभागमा जाने कुरा भएन, हाड जोड्ने विभागमा जाने कुरा भएन। ल 11 आफास आफुगो छोआस नापास। आफास भनेको दुखेर, आफुगो भनेको पनि दुखेर, छोआस राम्रो भएर, नापास खराब भएर। छनु नाछिमी म चाहिँ बिहान इरनाल्ते बुथ, इरनाल्ते बुथ बिहान सुत्ने बेलादेखि मोमी भनेको शरीर डडर होइसाए खाजियाना सुम्निदा कम्पनी गएको थिएन अरे। नेल फेङ्गोने खागो सिप सुम्निदा भोलि चाहिँ अस्पतालमा जान चाहन्छु। होइसाए खाजियाना सुम्निदा कम्पनी गएको थिएन। वाइ किन चाहिँ कम्पनी गएको थिएन भने बिहानै उठ्ने बेलादेखि त्यसको शरीर चाहिँ के भएर दुखेर कारण आयो, के को प्रयोग गर्ने? असास। मोमी आफुदा भनेको शरीर दुख्नु एउटा तपाईको लक्षण भयो। एउटा लक्षणमा जहिले पनि के को प्रयोग गरिन्छ? असास। दुईटा लक्षण पनि गो, तर दुईटा लक्षणमा खामगीसँग खिचिम अनि सोआगा आन थोइदासँग सल्सा आयो भने चाहिँ असास हो भनेर बुझ्ने है। अब यहाँनिर हेर्नुहोस् न, होइसाए खाजी आन सुन्दा कम्पनीमा गएको थिएन, किन चाहिँ कम्पनीमा गइनस् भन्दा कारण अगाडिको वाक्यमा आउँछ भने असास। बिहानै उठ्ने बेलादेखि शरीर चाहिँ के भएर दुखेर भन्नु पर्यो नि त होइन। ल बुझ्नुभयो होला। 12 नम्बर छिखिजी आनुरेमेन पालना आन्थाबाट रेमेन र उरेमेन पालना नगर्ने नै हो भने, रेमेन र उरेमेन ने हो भने छिखिजी आनुमेन पालना गरिएन भने अनि सिखिजी आन्दोरोग भनेको अर्डर नगर्ने गरी अनि छिखिजी आन्दोरोग भनेको पालना नगर्ने गरी दोरोक आधा ने गरी जिआन्था भनेको नेगेटिभ हो नि त होइन। अब हेरौँ, इरहालते काम गर्ने बेलामा आन्जन सूचिक सुरक्षित नियम डट खुगे थाछिल सुम्निदा ठुलो चोट लाग्न सक्छ। खुइछान दरादो, दरादोले पनि जिमान जस्तै अर्थ जनाउँछ। खुइछान दरादो बोर लागे तापनि फान्दोसी भनेको अनिवार्य रूपमा ख्युछिक भनेको नेम नाउनसँग देरो आयो भने अनुसार, नाउनसँग देरो आयो भने के हुन्छ अनुसार, भिएसटीसँग चाहिँ नुन देरो आयो भने ने बित्तिकै जामाजा जस्तो हुन्छ है। भिएसटीसँग नुन देरो आयो भने ने बित्तिकै जामाजा जस्तै प्रयोग गरिन्छ, तर नुन देरो पास्ट टेन्समा प्रयोग गर्न मिल्दैन, नुन देरो आकस्मिक अवस्थामा प्रयोग गर्न मिल्दैन, अरू उस्ता उस्तै हुन्।
अब फान्दुसी अनिवार्य खुइसी खिउची भनेको नियम, देरो भनेको अनुसार, छागबुल भनेको कामको छिने घाँसिप्सियो भनेको सञ्चालन गरिदिनुहोस्, प्रगति गरिदिनुहोस् अथवा छिने घाँदा भनेको सञ्चालन गर्नु। ल छिने घाँदा उने घाँदा भनेको के गर्नु? सञ्चालन गर्नु। छाक्दो घाँदा होइन, मैले मिनिङहरू राखेकै छु, सिमिलर मिनिङ त तपाईँलाई मैले प्रत्येक युनिटमा प्रशस्त हिसाबमा राखेको छु होइन। इराल्ते काम गर्ने बेलामा आञ्चन सूची सुरक्षा नियम चाहिँ छिखिजी आनुमिन पालना गरिएन भने खुगे थाछिल सोही सुन्दा ठुलो चोट लाग्न सक्छ। मैले भने नि मेन र रेमेन र उरेमेन, मेन र उमेन एउटै अप्सनमा आयो भने यदि क्रियासँग जोडिएको छ भने लसुइत्ता उल्सुइत्तामा मेन र उमेन, सेयो र उसेयो बसिदा उप्सिदा लकाएर उल्काएमा रेमेन र उरेम। खुइचान्तरादो बोर लागे तापनि फान्दोसी खिउचिक देरो अनिवार्य नियम अनुसार छागबुल छिने घाँसेप्सियो कामको तयारी अथवा काम चाहिँ सञ्चालन गर्नुहोस् भन्न खोजेको। 13 नम्बर कति लगाउने सो गेस गर्नुहोस् त। ल 13 नम्बरमा एक अप्सनले के भन्छ, मान्नानुन फेनिमिदा भेट्ने किसिमको छ अथवा भेट्छु जस्तो छ। यो भेट्ने किसिमको छ, भेट्छु जस्तो छ भन्नुको अर्थ यो मान्छेले भेट्छै भेट्छ के, नजिकको सम्बन्धमा नन फेनिदा, अनुमान गरेको होइन, नजिकको सम्बन्ध अथवा आफैले भोगेर अनुमान गरेको सम्बन्धमा नन फेनिदा के, भेटेकै हो भनेर बुझ्नु पर्यो के। जस्तै होइसा फुनिगा छोन फेनिदा भनेको कम्पनीको वातावरण राम्रो जस्तो छ भन्नुको अर्थ त्यो कम्पनीमा त्यो मान्छेले के गरेको हुनुपर्छ, कामै गरेको हुनुपर्छ के। त्यो भएर भन्न सकियो, सत्य कुरा भन्ने हो। मान्नामेन थोमिँदा भेट्यो भने हुन्छ, मान्नामेन आन्दोमिँदा भेट्यो भने हुँदैन, मान्नामेन छोगेसुम्दा मेन र उमेन छोगेत्ता यो भने राम्रो हुनेछ, भेट्यो भने राम्रो हुनेछ। ल कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस्। छे मेरो सेहे सोन भनेको नयाँ वर्षको इच्छा चाहना कामना चाहिँ के रहेछ भने खेरोन हान गसिम्निदा विवाह गर्ने कुरा रहेछ। ओर्हे यो वर्ष चाहिँ फ्याङसेङ भनेको जीवनभरि हामके हालसुइनु सँगै काम गर्न सकिने छौन सारा भनेको राम्रो मान्छे चाहिँ कोक अनिवार्य मान्नामेन छोगे सुम्निदा भेट्यो भने जीवनभर सँगै काम गर्ने एउटा राम्रो साथी चाहिँ अनिवार्य भेट्यो भने चाहिँ के हुने थियो, राम्रो हुनेछ अथवा राम्रो हुने थियो भन्नु पर्यो नि त। भेट्ने जस्तो छ भनेको भेटेकै कुराको बयान गरेको होइन नि त, भेटेको छैन नि त, भेट्यो भने चाहिँ राम्रो हुने थियो भन्नु पर्यो नि त। अनि मान्नामेन थोमिनिदा भनेको भेट्यो भने हुन्छ भन्न मिलेन होइन। अनि मान्नामेन आन्दोमिनिदा भन्न मिलेन, मान्नामेन छोगेस अनिवार्य जीवनभर साथ दिने साथीहरू अथवा मान्छे कोक अनिवार्य भेट्यो भने छोगे सुम्निदा राम्रो हुनेछ भन्नु पर्यो है। 14 नम्बर खेतोङ सुदान यातायातका साधन, इदोङ सुदान चलायमान, इदोङ भनेको सार्ने, सुदान भनेको साधन, चलायमान साधन भनौँ न। माउल खेतोङ भनेको गाउँको यातायात, थेजोङ खेतोङ भनेको सार्वजनिक यातायात। छियाछल फसु थोङ, छियाछल भूमिगत रेल, फसु बस दोङ मानुन सारामदुरी धेरै मान्छेहरू फेल्ली हागो सहज हुने गरी सान एगुमुरो सस्तो रकमद्वारा इयोङ आनुन प्रयोग गरिने इदोङ सुदान चलायमान अथवा सर्ने चलायमान साधनलाई डडडिरागो हाम्दा डड भनेर भनिन्छ। के भनेर भनिन्छ? अब मावल खेतोङ भन्ने कुरा भएन, इदोङ सुदान भन्न मिलेन। अब खेतोङ सुदान लाउने कि थेजोङ खेतोङ लाउने? खेतोङ सुदान भन्नको लागि सम्पूर्ण सवारी साधन, तपाईँको साइकलदेखि मोटरसाइकलदेखि ट्याक्सीदेखि छागायोङ भनेको सुङाङ छा सुङहाम छा, व्यक्तिगत कारदेखि लिएर प्राइभेट कारदेखि लिएर अनि भ्यानहरूदेखि सम्पूर्ण कुराहरूलाई खेतोङ सुदान भनिन्छ भने यहाँनिर छियाछल फसु भनेपछि खेतोङ सुदान होइन। यहाँनिर चाहिँ तपाईँले त्यो चाहिँ के भित्र पर्छ भने थेजोङ खेतोङ सार्वजनिक सबैले प्रयोग गर्ने साधन भनेर भनिन्छ। थेजोङ खेतोङ इरागो हामीदा सार्वजनिक यातायात भनेर भनिन्छ भन्नु पर्यो। किनभने छियाछल र फस केसँग सम्बन्धित छ? हुन त खेतोङ सुदान हुन्, तर खेतोङ सुदानसँग चाहिँ अरू साधन पनि हुन्छ। साइकल पनि खेतोङ सुदान हो नि त, मोटरसाइकल पनि हो, अनि सुङ योङ छा भनेको प्राइभेट कार पनि हो, त्यो सबै खेतोङ सुदान हो। तर सबैले प्रयोग गर्ने सवारी साधन जो छियाछल र बस छ त्यसलाई थेजोङ खेतोङ सार्वजनिक यातायात भनेर भनिन्छ भन्ने। 15 नम्बर, सुपदोरो भनेको आर्द्रताद्वारा, ओन्दोरो भनेको तापक्रमद्वारा, याङसाङ उरो भनेको धनात्मक 0 डिग्री भन्दा प्लसलाई के भन्छ याङसाङ उरो धनात्मकद्वारा, याङहारो भनेको ऋणात्मक, याङसाङ भनेको याङसा भनेको धनात्मक अनि याङहा भनेको के रहेछ ऋणात्मक। ल उरी होइसाएसनुन हाम्रो कम्पनीमा छिनान खेउरे भनेको गत पटकको हिउँदमा, सुखिरुल थारा भनेको स्क्री चढ्न खाङोन्दो भन्ने ठाउँमा खानुन्दे गएका थियौँ, तर नमु छेमी ससुम्निदा साँच्चीकै रमाइलो भएको थियो। ओरे भनेको यो वर्ष, ओरेदो यो वर्ष पनि पाल्ली भनेको छिटो, खिउनी भनेको तापक्रम, डड तर जेस भनेको तल खसेर, नुनी मानी नेरेमेन हिउँ धेरै झर्यो अथवा हिउँ धेरै पर्यो भने छोगे सुम्निँदा राम्रो हुनेछ भनेको छ। ल सायद अब पानीले चाहिँ एकदमै डिस्टर्ब गर्छ होला, धेरै पानी परिरहेको छ हैन। ल एकचोटि हेरौँ त। अब यहाँनिर के बुझ्नु पर्यो भने उरी होइसाएस हाम्रो कम्पनीमा छिनान खेउरे भनेको गत हिउँदमा, सुखिरुल थारा भनेको स्क्री चढ्न कुन ठाउँमा खाङोन्दो भन्ने ठाउँमा गएका थियौँ। नमु छेमी ससुम्दा ज्यादै रमाइलो भएको थियो अरे। ओरे यो वर्ष, ओरेदो यो वर्ष पनि पाल्ली खिउनी तरजे भनेको खस्ने भनेपछि एङहा भन्नु पर्यो, नोफाजिदा भनेपछि यङसाङ भन्नु पर्यो, तरजे भनेपछि एन्सर सिधै केमा लगाउने एङहारो भनेको 0 डिग्री भन्दा मुनि तरजेस खसेर नुनी मानी नेरेमेन हिउँ धेरै आयो भने छोगे सुम्दा राम्रो हुनेछ। किन चाहिँ हिउँ धेरै आयो भने राम्रो हुनेछ भन्दैछ भने हिउँ धेरै पर्यो भने स्की चढ्न चाहिँ के हुन्छ सजिलो हुन्छ, त्यसैले यसको एन्सर 4 भयो। 16 नम्बर, ल 16 नम्बर हेरौँ त। 16 नम्बरमा छादोङ छुलगुम भनेको छ, छुलगुम हादा, इन्सुल हादा, थोनुल पेदा, थोनुल छात्ता भनेको पैसा निकाल्नु। छादोङ भनेको एटोमेटिकली स्वचालित पैसा निकाल्ने, छादोङ इच्छे भनेको स्वचालित खाताबाट खातामा ट्रान्सफर गर्ने, छादोङ छोई भनेको स्वचालित एटोमेटिकली छोई भनेको इन्क्वायरी गर्ने, छादोङ इप्गुम भनेको स्वचालित रूपमा पैसा के गर्ने जम्मा गर्ने भनेको। छन्गी एगुमुल विद्युत अथवा विद्युतीय, छन्गी भनेको बिजुलीको, एगुम भनेको भाडा, मेदाल नेया हानुन्दे प्रत्येक महिना तिर्नुपर्ने भएकाले छाक्कु घरिघरि नाल्चारुल इजुनिका मिति चाहिँ इत्ता भनेको बिर्सिने भएकोले अथक्के हामीन छौलकायो कसरी के गर्यो भने राम्रो होला त। जो बिजुलीको भाडा दर छ त्यो प्रत्येक महिना तिर्नुपर्छ नि त, त्यो मान्छे चाहिँ के गर्ने रहेछ भने छाक्कु भनेको घरिघरि नाल्चा भनेको मिति चाहिँ इजुनिका बिर्सिने भएकोले अतक्के हामीन छौलकायो कसरी के गर्यो भने होला त। डडल रोलोल सिन्साङ आशय डडडको लागि निवेदन दिनुहोस्। मेदाल प्रत्येक महिना छे नाल्चा आफ्नै मितिमा, त्यो आफ्नै मिति भनेको जो तिर्ने मितिमा भन्न खोजेको, थोङजाङेस खाताबाट, थोङजाङेस खाताबाट पाज्य नागानिका भनेको कटौती हुने भएकोले नामो फेनेयो ज्यादै सहज हुन्छ। अब त्यसको लागि के को लागि चाहिँ निवेदन दिनुहोस् भन्छ। अब स्वचालित जम्मा गर्यो भने चाहिँ आफ्नो खाताबाट प्रत्येक महिना काट्ने कुरा हुँदैन, बरु के को लागि निवेदन दिनु पर्यो स्वचालित अथवा छादोङ इच्छे भनेको एटोमेटिकली स्वचालित खाताबाट खातामा ट्रान्सफर हुने जो फाङबब तरिका छ त्यसको लागि के गर्नु पर्यो सिन्चङ आशय निवेदन दिनुहोस्। त्यो निवेदन दिएको जो निवेदन दिन्छ त्यो जो तिर्ने मिति हुन्छ त्यो तिर्ने मितिमा के हुन्छ भने आफै त्यो खाताबाट कटौती हुने भएकोले ज्यादै सहज हुन्छ भन्नु पर्यो। छादोङ इप्गुम भन्न मिलेन हैन, छादोङ छोई भन्न पनि मिलेन। अब आफ्नै खाताबाट पैसा काटिन्छ अथवा आफैलाई थाहा नभएर पैसा तिरिन्छ भने त्यसको लागि त इच्छे हुनु पर्यो नि त, खाताबाट खातामा ट्रान्सफर हुनु पर्यो। छादोङ इच्छे भनेको स्वचालित खाताबाट खातामा ट्रान्सफर हुनु भन्ने कुरा बुझियो। 17 छुक्खा हेसयो बधाई दिए, छिङछान हेसयो प्रशंसा गरे, ह्वानसोङ हेसयो छुक्खा हेसयो बधाई दिए, छिङछान प्रशंसा गरे, ह्वानसोङ हेसयो विदाई गरे, ह्वानसुङ हेसयो भनेको गाडी परिवर्तन गरेर चढे। छिनगुगा साथी खुल्लो खियागी कुन्नास श्रम सम्झौता सकेर नेल भोलि चाहिँ खोयाङे थोरा खान्दाको यो नर नन्दाको आधा। अब साथीले चाहिँ खुल्लो खियागी कुन्नास श्रम सम्झौता सकिएर नेल खोयाङे भोलि गाउँघरतिर थोरा खान्दाको यो फर्केर जान्छु भनेर भन्नुभयो। खुरेस त्यसैले ओनुला छिमे आज बिहान छिन्गुएगे साथीलाई माझीमाक भनेको अन्तिममा चाहिँ वान्सोङ सयो। अन्तिममा के गर्यो होला साथीलाई बधाई दिने कुरा भएन अन्तिममा हैन, अन्तिममा चाहिँ त्यो साथीलाई के गर्यो वान्सोङ हेसयो भनेको बिदाई गरे भन्नु पर्यो। सोङ आयो भने बिदाई, सुङ आयो भने खारा थादा, वान्सुङ आधा भनेको गाडी चेन्ज गरेर चढ्नु भन्ने अर्थ जनायो। 18 नम्बर उरी होइसा हाम्रो कम्पनीका साजाङनिम के छ भनेको साउजीलाई, साउजीले इबन एरुम हिउगा यो पटकको गर्मी बिदा इल्ची खाजी माल्लाको हेसयो चाँडै नजानुहोस् भनेर भन्नुभयो। जी माल्लाको हादा नुहोस् भनेर भन्नु। अब कम्पनीको जो साउ छ त्यो साउले इबन भनेको यो पटकको एरुम हिउगा गर्मी बिदामा इल्ची खाजी माल्लाको हेसयो चाँडै नजानुहोस् अथवा नजा भनेर भन्नुभयो अरे। खुतेनुन त्यस बेला चाहिँ डडड इरास डडड भएर सुक्सोरुल खुहागीगा भनेको वासस्थान खोज्न हिमदुल दाको हास्य सयो गाह्रो हुन्छ भनेर भन्नुभयो अरे। अब त्यो बेला चाहिँ के भएर वासस्थान खोज्न गाह्रो हुन्छ भनेर भन्नुभयो होला साउजीले। फिसुगी अफ सिजन, सिजनै नभएको, सङसुगी भनेको सिजन। अब खुतेनुन त्यस बेला चाहिँ सङसुगी रास सिजन भएर, सिजन भएको बेला कति गाह्रो हुन्छ बास खोज्न, खानै त पाउँदैन हैन सिजन भएको बेला। त्यो बेला चाहिँ सिजन भएर सुक्सोरोल खोआगीका वासस्थान खोज्न चाहिँ हिमदुल दाको हास्य सयो गाह्रो हुन्छ भनेर भन्नुभयो। छङसुगी भनेको भ्याकुम क्लिनर भयो हैन, छङसुगी भनेको फिल्टर, पानी छान्ने फिल्टरलाई के भन्छ छङसुगी भनेर भन्छ। ल 19 नम्बर छाम्य हार सहभागी हुन, छाम्य हामी सहभागी भयो भने छाम्य हागे सहभागी हुने गरी छाम्य हारेमेन सहभागी हुने नै हो भने। इभन यो पटकको ओइगुकिन भनेको विदेशीले हानमादाङ एउटै आँगनमा हेङसाए भनेको उत्सव, इभेन्ट अथवा उत्सवमा छदो म पनि छुमुल छुनुन भनेको नाचिदिने, थेउए भनेको प्रतियोगितामा अथवा डान्स हुने प्रतियोगितामा नागाल सेङ्गाकी नुन्दे निस्किने विचार भएकोले अन्जेकाजी कहिलेसम्म सिन्छङ हामेन थोइनायो, कहिलेसम्म निवेदन गर्यो भने हुन्छ त? नाले के भन्छ आ खुरेयो खु हेङसाए त्यो उत्सवमा। अनि सिबिइल काजी भनेको 12 गतेसम्म कोक सिन्सङ हेया हाम्निदा अनिवार्य निवेदनै दिनुपर्छ। अब र र उरमा अया हादा त आउँछ, तर र र उरमा खादा ओदा थानिदा इन्डिङ भएको छ र छैन, काटिदिनुहोस्। मेन र उमेनमा लसुइता आएको छैन, मेन र उमेन प्रयोग गर्न मिल्दैन। अनिवार्य रूपमा भनेपछि मेन र उमेन होइन, गे प्रयोग गरेन। छाम्य हारेमेन त्यो इभेन्ट अथवा उत्सवमा सहभागी हुने नै हो भने 12 गतेसम्म अनिवार्य के दिनु अथवा 12 गतेसम्म अनिवार्य रूपमा कोक भनेको अनिवार्य रूपमा सिन्सङ हेया हाम्निदा निवेदन दिनै पर्छ। यसरी फान्दुसी आयो भने रेमेन र उरेमेन। 20 नम्बर मोनुई हानगत खासुम्निदा सोधपुछ गरेको जस्तो छ, नगद खाता र उनगत खाता एको जस्तो छ। मोनुई हारेको हाम्निदा सोधपुछ गर्ने विचार छ। सन्थेक हानगत खासुम्निदा छनौट गरेको जस्तो छ, सन्थेक हारेको हाम्निदा छनौट गर्ने विचार छ।
छियाछरेस छियाछलमा अथवा छियाछलमा ना नेरिल्ते झर्ने बेलामा, छियाछलबाट झर्ने बेलामा छिगाप भनेको पर्सलाई आने भनेको भित्र थुगो, भित्र राखेर, थुगो भनेको थुदा भनेको के हो? छोडेर राखेर। नेरिन गत खासुम्दा झरेको जस्तो छ अरे, झरेको जस्तो छु अथवा झरे जस्तो छ। छिगुम भनेको अहिले फारो तत्कालै। फुन्सिमुल सेन्त, फुन्सिमुल सेन्त भनेको हराएको सामान खोज्ने केन्द्रमा छनवा हेस फोन गरेर सोधपुछ त गर्ला, छनौट गर्ने कुरा भएन, यो पास्टमा भन्न मिलेन, यसको एन्सर त सजिलै भइहाल्यो होइन। अब फुन्सिमुल सेन्थय भनेको हराएको सामान खोज्ने केन्द्रमा छनवा हेस फोन गरेर मोनुई हारेको हाम्निदा सोधपुछ गर्ने विचार छ। ल आज चाहिँ यति नै गरौँ है, अलिकति डिस्टर्ब आए जस्तो छ आवाज पनि। ल भोलि चाहिँ हामी फेरि सम्पूर्ण ग्रामरको तपाईँहरूलाई नि भोलि चाहिँ तपाईँको क्लास के हुन्छ भने ग्रामर चाहिँ तपाईँले कति बुझ्नुभएको छ, म डिफ्रेन्ट बिट्विन ग्रामरको मिच्छु है, इक्जाममा आउने खाले एकदमै मिच्छु लिएर उपस्थित हुनेछौँ। पर्सिदेखि हामी रेगुलारिटी बुकलाई नै दिनेछौँ होइन। आजको क्लासबाट भने म बिदा हुन चाहन्छु। नमस्ते।